साथीहरू नमस्कार, म हुँ सुजित कुमार चौधरी, तपाईहरूको साथी, तपाईहरूको मित्र। मित्रहरू, आज 2082 सालको फाल्गुन 22 गते हो र आजको दिन हाम्रो लागि महत्त्वपूर्ण रहेको छ नै, सम्पूर्ण नेपालीको लागि पनि महत्त्वपूर्ण रहेको छ। आजको दिन मात्रै होइन, यो हप्ता नै महत्त्वपूर्ण रहनेछ, किनभने हाम्रो नयाँ सरकार आउँदैछ। खास गरेर नेपाल यस्तो अवस्थामा छन् जहाँ हामीलाई एउटा यस्तो स्ट्रङ सरकार चाहिएको छ जसले हाम्रो दिशा दशा र हाम्रो भविष्यलाई निर्धारण गर्न सकोस्, नेपालमा सुशासन कायम गर्न सकोस्, भ्रष्टाचार विरुद्धको आफ्नो अभियान चलाउन सकोस् र भ्रष्टाचारीहरूलाई जेल कोच्न सकोस् भन्ने हाम्रो सम्पूर्ण नेपालीहरूको चाहना रहेको छ। त्यसै सन्दर्भमा भर्खरै हिजो 21 गते निर्वाचन सम्पन्न भएको छ, जुन निर्वाचनमा खास गरेर उम्मेदवारहरू 3406 जना उम्मेदवारहरूले आफ्नो भाग्य चाहिँ दाउमा लगाएको थियो। त्यसमा 40वटा हट सिटहरू रहेको छ। त्यो हट सिटहरूको बारेमा पनि तपाईहरूलाई पल पलको अपडेट गर्नेछु। खास गरेर यो परिणामले ल्याउने जुन पछिको असरहरू के छ र अहिलेको असर र खास गरेर भविष्यमा यस्तो प्रकारको जुन परिवर्तन, राजनीतिक परिवर्तनले हाम्रो नेपाललाई कस्तो सुनौलो अवसरहरू पनि प्रदान गर्नेछन् अथवा हाम्रो भविष्य कसरी उज्जवल हुनेछन् अथवा हाम्रो भविष्यलाई अझै अन्धकार हुनेछ भन्ने खालको कुराहरू पनि म विश्लेषण गर्नेछु। खास गरेर पार्टीहरू 168वटा पार्टीहरूले यस चुनावमा भाग लिएका थिए। त्यसै गरेर 165 निर्वाचन क्षेत्रमा प्रत्येक सिटको लागि यहाँ प्रतिस्पर्धा भएको थियो। उक्त प्रतिस्पर्धामा हिजो मत खसिसकेको छन् र मतपेटिकाहरू आफ्नो ठाउँमा गइसकेको छन् र अहिले बिहान 8 बजेदेखि मतगणना सुरु पनि भइसकेको छन्। कति ठाउँमा त रातिबाट नै मतगणना सुरु भइसकेको छन्। खास गरेर सहरी क्षेत्रहरूमा मतगणना सुरु रातिदेखि नै भएको थियो र त्यो सहरी क्षेत्रको मतगणनाको अनुसार हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पर्फर्मेन्स एकदमै अब्बल रहेको देख्छु म। खास गरेर सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रभन्दा पनि सहरी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको मजबुत उपस्थिति देखिरहेछ। खास गरेर बालेन्द्र शाहको जुन पपुलारिटी र मान्छेहरूमा यो गएको जेनजी आन्दोलनले छोडेको छापको कारण र बुद्धिजीवीले यसले आफ्नो आश जगायो र बुद्धिजीवीहरूले अथवा विभिन्न बुद्धिजीवीले यसपालि परिवर्तन हुनुपर्छ भने आम जनतामा बुझाउन सफल भएको र साथसाथै सोसल मिडिया लगायतका माध्यमबाट पनि यस्तो प्रकारको त्यो माहौल क्रिएट गर्न सकेको छन् जसमा सम्पूर्ण जात, जाति, धर्म, वर्ग र रङका व्यक्तिहरूले एकै प्रकारको सोचाइ र समानता सोचाइको मार्फत यस प्रकारको भोटिङ गरेको छन्। खास गरेर परिवर्तनको पक्षमा भोटिङ भएको जस्तो अहिलेको प्राथमिक रुझानबाट देखिरहेको छ। यो प्राथमिक रुझानलाई हेर्ने हो भने केही मैले अपडेटहरू लिएको छु। जुन अहिलेको अपडेट हेर्नु भने राष्ट्रिय स्वतन्त्र पार्टीले करिब करिब बहुमत ल्याउँछ कि जस्तो रुझानले देखाइरहेको छ। धेरै ठाउँहरूमा धेरै मतान्तरले अग्रता लिएको छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले। अहिले 42 ठाउँमा म यो भिडियो बनाउँदै गर्दा 42 ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रसरता लिएको छ भने त्यसै गरी काङ्ग्रेसले 5 ठाउँमा, एमाले 4 ठाउँमा र नेकपाले 2 ठाउँमा अग्रता लिएको छ। त्यसै गरी एउटा मैले अनलाइन खबरबाट यो तपाईहरुलाई जानकारी दिइरहेको छु। त्यसरी कान्तिपुरले पनि केही अपडेटहरू गरेको छ। कान्तिपुरको अनुसार अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 39 ठाउँमा अग्रता लिएको छ भने नेपाली कङ्ग्रेसले 3 ठाउँमा, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीले 2 ठाउँमा र त्यसै गरी श्रम संस्कृति पार्टीले 1 ठाउँमा अग्रसरता लिएको यहाँ देखिरहेको छ, अपडेट भइरहेको छ। यसै सन्दर्भमा विभिन्न साइटहरूको म जानकारी दिइरहेको छु तपाईँलाई, ताकि तपाईँहरूले यसलाई विश्लेषण गर्न सक्नुहुन्छ कि वास्तविकता के हो। र यो अग्रतालाई मैले केही डिटेलमा जाँदाखेरि धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले खास गरेर अग्रता पनि धेरै डिफेन्सेस को आधारमा अग्रता लिएको छ। त्यसैले उनीहरूको जित सुनिश्चित जस्तो मलाई लागिरहेको छ पहिलो रुझान हेर्दाखेरि। अब हुनसक्छ ग्रामीण क्षेत्र र खास गरेर सहरी क्षेत्रको जुन भोटर्सहरूको उनीहरूको सोचाइ अलि उनीहरूको आवश्यकता विभिन्न फरक फरक हुनसक्छ, त्यसैले परिणाम अलिकति तलमाथि हुनसक्छ। तर करिब करिब परिणाम यस्तै आउँछ भने जस्तो लागिरहेको छ। किनभने म आफ्नै ठाउँले विश्लेषण गर्दाखेरि जुन प्रकारको सोचाइरहेको छन् युवाहरूको, खास गरेर बुद्धिजीवीहरूको, किसानको, वृद्धको, हरेकको सोचाइ अहिले नेपालभरिको सोचाइमा एकरूपता आएको जस्तो मलाई लागिरहेको छ। त्यसैले यसपालिको जुन चुनाव भएको छ त्यो अलिक फरक तरिकाले परिणाम आउन सम्भावना मैले देखिरहेको छु, परिवर्तनमा देखिरहेको छु।
यो परिणामसँगै जुन जसले पनि सरकार बनाओस्, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्ला जस्तो मलाई लागिरहेको छ। तर हामी चाहन्छौँ कि दुई तिहाईकै बहुमत आओस् अथवा मुद्दा मिल्ने पार्टीहरूले एक ठाउँमा आएर दुई तिहाईको जुन सरकार बनाओस् र अहिले संविधान संशोधन गर्नुपर्नेछ, किनभने संविधान संशोधन गर्नको निमित्त दुई तिहाई बहुमत आउनुपर्छ र त्यो कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग छैन भने अरू जोसँग मुद्दा मिल्छ तिनीहरूले एक ठाउँमा आएर संशोधन गर्नुपर्छ र नेपाललाई अग्रसरताको लागि अग्रगामीमा लानको निमित्त पहल र प्रयास गर्नुपर्छ। खास गरेर जेनजीहरूको आन्दोलनले पनि यस इलेक्सनलाई निकै नै प्रभावित पारेको जस्तो मलाई लागिरहेको छ। जेनजी आन्दोलन पश्चात जुन मान्छेहरूमा जुन प्रकारको आक्रोश रहेको थियो, भ्रष्टाचारले हाम्रो देशलाई जसरी खाइरहेको छ, अहिले पनि खाइरहेको छ, जुन भ्रष्टाचारबाट आजित भइसकेको मान्छेहरूले, यहाँ नेपाली जनताहरूले भ्रष्टाचार विरुद्धमा अहिलेको जुन भोटिङ गरेको छ त्यसको लागि एकदम सेल्युट गर्न चाहन्छु म। त्यसै गरी अब सुशासन कायम हुनु पर्यो देशमा र विकासको मुद्दामा नै हाम्रो यो सम्पूर्ण आउने जुन एजेन्डाहरू त्यस्तै हुनु पर्यो जस्तो मलाई फिल भइरहेको छ र हुन्छ पनि, किनभने नागरिक सचेत भइसकेको छ। तर यो सचेतताको कारणले यस्तो प्रकारको रिजल्टहरू देखा परिरहेको छ। यथार्थ कसै कसैले यस्तो पनि भनिरहेको छ कि यो त हावा चलेको छ अहिलेको, यो हावाहुरी हो, हावाहुरी शान्त हुन्छ र पछि गएर फेरि पनि यो हावाहुरी बाट जुन प्रकारको जुन अहिले परिणाम देखिरहेको छु त्यो देशका लागि पक्कै पनि राम्रो होइन भन्ने खालको विश्लेषण पनि यी विश्लेषकहरूले गरिरहेको छन्। खास गरेर जुन पार्टीहरू गलत हुँदैन, त्यो पार्टीमा चलाउने व्यक्तिहरू गलत हुन सक्छ। वास्तवमा यो लिडरसिपलाई परिवर्तन गरेर जुन र यो लिडरसिपले बनाउने कानुनहरू र उनीहरूमा भएको इच्छा शक्तिहरू कस्तो रहेको छ त्यसले असर पार्छ। तर आउने जुन लिडरसिप छ त्यसले त्यो अनुसारको जुन चाहना छ, आकांक्षाहरू छ मान्छेहरूको, जुन प्रकारको मान्छेहरूले चाहनाबाट जुन भोटिङ गरेको छन् त्यो पुरा गर्न सक्छ कि सक्दैन, त्यो अहिले हेर्नुपर्ने कुरा रहेको छ। खास गरेर अहिलेको जुन व्यवस्था रहेको छ, यो जुन व्यवस्थामा भएको त्रुटिहरू सच्याउनको निमित्त उनीहरूले काम गर्छ या अर्थात् पुरानै शैलीमा पुरानाहरूले धेरै खाए अब नयाँहरूले खान देऊ भन्ने खालको जुन सोचाइ रहेको छ त्यही सोचाइमा देश चल्ने हो। फेरि पुरानाहरूले खाँदा खाँदा अलि बढी नै भयो, उनीहरूलाई पुग्ने भइगयो, अब नयाँहरूले ल्याउनुहोस् र त्यसलाई खानको निमित्त छोडिदिनु। यदि त्यस्तो प्रकारको छ भने त्यो हाम्रो देश अग्रगमनमा होइन पश्चगमनमा जान थाल्छ, अन्धकारमै जान सक्छ। ब्राइटमा उज्यालोमा जानुभन्दा पनि अन्धकारमा जानको निमित्त त्यतिकै सम्भावना रहेको छ। र अहिलेको जुन प्रकारले पर्सेन्टेजको कुरा गर्नुहुन्छ भने 7वटा प्रदेशहरूमध्ये सबभन्दा बढी मत 2 नम्बर प्रदेशमा खसेको छ। खास गरेर झन्डै 62% भन्दा पनि बढी मत 2 नम्बर प्रदेशमा खसेको। 2 नम्बर प्रदेशका जनताहरूले एकदमै उत्साह मार्फत उत्साहित तरिकाले मतदान गरेको छ, जोरदार मतदान गरेको छ। त्यसले सङ्केत गरिरहेको छ खास गरेर मधेसका जनताहरू जागरुक हुँदैछन् र आफ्नो अधिकारको लागि र आफूले र नेपाललाई सत्तालाई परिवर्तन गर्न सक्ने लायकत र हैसियत मधेस सरकारले मधेस प्रदेशको जनताहरूले राखेको छ। खास गरेर मधेसीहरूले आफूलाई एकदमै दबाइएको भन्ने महसुस गर्छ। तर एउटा यस चुनावको परिधिले हेर्ने हो भने एउटा निकै नै बलियो पक्ष के रहेको छ भने एउटा मधेसी समुदायको एउटा छोरालाई जुन प्रकारले अगाडि सारेको छ प्रधानमन्त्रीको क्यान्डिडेटको हिसाबले, त्यो एउटा मधेसीहरूको एउटा जित रहेको छ। यहीँबाट जित मधेसीहरूको जित मात्रै नभनौँ, पुरा नेपालीको जित रहेको छ। किनभने यहाँ भेदभाव र डिस्क्रिमिनेसनको कुराहरूलाई अलिकति अलिकति मात्रै होइन पूर्ण रूपमा खारेज गरिएको छ। एउटा खुदा न खास्ता बालेन्द्र शाह यो देशको मेजोरिटी सरकारको प्रधानमन्त्री बन्यो भने उसले गर्ने एक्सनहरू र आगामी दिनमा उसले गर्ने कामहरू, उनले ल्याएका नीति नियमहरू वास्तविकता कस्तो हुनेछ?
मधेसी प्रो हुनेछ अथवा नेपाली प्रो हुनेछ अथवा पहाडी प्रो हुनेछ अथवा कुन जनजाति प्रो हुनेछ, दलितको अधिकारको लागि काम गर्नेछ अथवा महिलाको अधिकारको लागि काम गर्नेछ, महिला, दलित, बालबालिका, शोषित, पीडित, उत्पीडनमा परेका वर्गहरूको लागि कस्तो प्रकारको नीतिहरू ल्याउनेछन् त्यो हेर्न अझै बाँकी रहेको छ। तर यो मत जुन प्रकारले अहिले देशमा जस्तो प्रकारको अहिले जुन परिवर्तन आएको छ त्यो हाम्रो लागि शुभ सङ्केत नै हो मित्रहरू। र अहिले हामी दुई तीन दिनसम्म हामी पर्खिन्छौँ र चाहन्छौँ कि एउटा बलियो र राम्रो सरकार आओस्। अहिलेको रुझान हेर्ने हो भने मतान्तर धेरै बढिरहेको छ अरू पार्टीको अपेक्षामा। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब सरकार बनाउनेतिर लम्किरहेको म देखिरहेको छु। खास गरी प्रत्यक्षमा 42 सिटमा अग्रसरता लिएको छ, त्यो पनि धेरै बढी मतान्तरले। त्यसको मतलब उनीहरूको विजय नेपालभरिको जनताहरूको मेसेज एकै नासको गएको छ, सबैले परिवर्तन चाहेको छ। यदि वास्तविकता र आफ्नो विवेकले गरेको छ भने त्यो त अति सुन्दर, तर यो माहौल तताएर सोसल मिडियामा जुन प्रकारले यस्तो प्रकारको मेनिपुलेसन गरेर यस्तो प्रकारको यदि भएको छ भने त्यो निकै नै हाम्रो भविष्यको लागि घातक हुन सक्छ। यदि मेनिपुलेसन नै गरेर अहिलेको जुन प्रकारले परिणामहरू हासिल भइरहेको छ त्यो परिणामहरूलाई पाइसके पश्चात एउटा एज अ असल लिडरको रूपमा यसलाई सञ्चालन गर्न उपयोग गर्न सक्यो भने त्यो हाम्रो लागि फेरि ब्राइट फ्युचरमा गिन्ती हुन्छ। के हुन्छ आउने दिनहरूमा तपाईँहरू पनि मलाई सुझाव दिनुहोस्, कमेन्ट बक्समा अवश्य नै तपाईँहरूले भन्नुहोला कस्तो हुनेछ, तपाईँहरूले के चाहनुहुन्छ, कस्तो हुनु पर्यो आउने सरकार, के गर्नु पर्यो तपाईँको लागि। दलित, गरिब, जनजाति, महिला, बालबालिका, उत्पीडितमा परेको व्यक्तिहरू, समानकृत वर्गहरू, यस्तो प्रकारकोहरूको लागि, यस्तो किसिमको व्यक्तित्वहरूको लागि यो सरकारले के गर्नुपर्छ भनेको मतलब आम जनताहरू नेपालको, नेपाल अहिले डेभलप कन्ट्री भइसकेको छैन, डेभलपिङ कन्ट्री हो। अहिले नेपालमा अहिले थुप्रो दलितहरूले अहिले पनि डिस्क्रिमिनेसन भोगिरहेको छ, महिलाहरूले पुरुषको बिचमा त्यति समानता आइसकेको छैन, बालबालिकालाई जुन प्रकारले अधिकार पाउनुपर्ने हो, आफूले चौतर्फी अधिकार पाउनुपर्ने हो, जुनले पोटेन्सियल विकास हुनु पर्यो बालबालिकामा, त्यो भइरहेको छैन। त्यसको लागि कस्तो प्रकारको कार्यक्रम आउला र यो सरकारले गर्न सक्छ अथवा सक्दैन, अवश्य नै तपाईँहरू कमेन्ट बक्समा मलाई सुझाव दिनुहोला। मित्रहरू, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन हिट गर्न नबिर्सनुहोला।